कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँलाई स्वागत छ। म सरोज कोइराला। नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वमा अहिले सरकार छ र विशेष गरेर दुईवटा ठुला कम्युनिस्ट घटकहरू तत्कालीन माओवादी केन्द्र र नेकपा एमाले मिलेर नेकपा बने पश्चात पार्टी एकीकरणको सन्दर्भ पनि अहिले अगाडि बढिरहेको छ र तल्लो कमिटीसम्मको तल्लो स्तरसम्मको एकीकरण के हुने भन्ने अथवा के भइरहेको छ भन्ने एउटा आम सर्वत्र चासो पनि छँदैछ। केन्द्रमा मिलिसकेको अवस्था छ, तल्ला कमिटीहरूसम्म गाउँ गाउँको तहसम्म अझै मिल्न बाँकी छ। सरकार सञ्चालन र पार्टी एकीकरणको सन्दर्भमा केन्द्रित रहेर आज हामी कुराकानी गर्छौँ र आज हामीसँग स्टुडियोमा हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टीका स्थायी समिति सदस्य भीम आचार्य। स्वागत छ यहाँलाई।
धन्यवाद।
हजुर, केमा व्यस्त हुनुहुन्छ? अब पार्टी सरकारमा छ, सरकारको नेतृत्व गरिरहेको छ, अर्कोतर्फ फेरि पार्टीको एकीकरणका विषयहरू पनि छँदैछन्। यो सरकारलाई अलिकति एउटा चाहिँ राम्रो काम गर्नको लागि या सल्लाह सुझाव या पार्टीले एउटा चाहिँ बल प्रदान गर्न तिर बढी व्यस्त हुनुहुन्छ कि अथवा पार्टी एकीकरण मिलाउनतर्फै? यो अलिकति यो दोहोरो जिम्मेवारी छ क्यारे होइन अहिले?
अब हाम्रो एकीकरण पश्चात अलिकति विधानमा केही पोलिसिङ गर्ने कामले अलिकति ढिलो भयो, निकै ढिलो भयो भनौँ न। हामी जेठ 3 गते एकीकरण गऱ्यौँ, झन्डै 2 महिना जस्तो समय चाहिँ विधान मिलाउन ओर्न, नियमावली मिलाउन लाग्यो। त्यसरी यतातिर आएर 15-20 दिनदेखि हामी यो पार्टीका कमिटीहरूलाई एकीकृत गर्ने प्रयासमा छौँ र मोटामोटी सबैतिर प्रस्ताव आइ नै सकेका छ। हामीले 1 नम्बर प्रदेशमा पनि प्रदेश कमिटीको प्रस्ताव, केन्द्रीय आयोगहरूको प्रस्ताव, यो केन्द्रीय सल्लाहकार परिषद, केन्द्रीय ज्येष्ठ कम्युनिस्ट मञ्च, राष्ट्रिय परिषद, यी सबैका व्यवस्थित प्रस्तावहरू सहमति गरेर हामीले माथि पठाइदिएका छौँ, दर्ता गरेका छौँ। अब हाम्रो जिल्ला मिलाउने सन्दर्भमा 14 जिल्लाका जिल्ला कमिटीहरू सबै मिलिसकेका छन्। अब त्यसलाई खालि निर्णय गर्न बाँकी छ। खालि केही जिल्लामा अब यो नेतृत्व, अध्यक्ष कता सचिव कता भन्ने चाहिँ टुङ्ग्याउन बाँकी छ। त्यो पनि अब हाम्रो माथि स्थायी कमिटीको बैठक अलिक सरिरहेको हुनाले यो बिचको नेताहरूको व्यस्तताको कारणले हाम्रो 2 गते राख्ने भनेको सरेर 8 गते गयो, त्यो फेरि 19 गते गयो, फेरि 26 गते गयो। अब 26 गते पनि त्यति निश्चित नभइरहेको अवस्था छ। त्यसो भएको हुनाले अब त्यो जिल्लाको अलिअलि मिल्न बाँकी पनि अलिकति ढिला भएको हो, समस्या खास छैन।
नेकपाकै एकजना नेताले यो एकदमै सही ढङ्गले र तलदेखि माथिसम्म मिल्न करिब 10 वर्ष लाग्छ भन्नुहुन्थ्यो, त्यस्तै देखियो कि क्या हो लक्षण होइन?
होइन, त्यस्तो त हुँदैन, किनभने मैले तल देखेको खास गरी 1 नम्बर प्रदेश र अरू प्रदेशमा पनि देख्दाखेरि यदि यो पार्टीभित्र चाहिँ विभिन्न खालका गुटबन्दीको आधारमा प्ले नगर्ने हो भने कार्यकर्ताहरू चुनावले मिलाइदिएको थियो। किन चुनाव यो अगाडि हामी एकै भएर नलडेको भए तपाईँले भन्नुभएको समस्या लामो कालसम्म रहन्थ्यो। अब चुनावी इन्ट्रेस्टमा के भने सबलाई जित्नुपर्ने, सबै मिलेर एक भएर चुनावमा लागे,
तर चुनावको राबताब त सकिसक्यो नि, त्यति बेलै तत्कालै भएको भए तपाईँले भने जस्तो हुन पनि सकियो होला।
त्यो अलिकति अझ सजिलो हुन्थ्यो। यता आएर अब नेतृत्वको रस्साकसीले गर्दाखेरि अलिकति त्यो समस्या अलिकति बढी आएको जस्तो देखिन्छ। तर यो टुङ्गिने बित्तिकै मेरो विचारमा अब नेतृत्वमा भर पर्छ। यो हामीले यसलाई चर्काउन खोज्यौँ, रेखा कायम राख्न खोज्यौँ भने यो रहने हो। नेतृत्वले चाहिँ के भने होइन ल मिलेर जाऊ, एक हो, अब तामा होइन, यताउति होइन, हिजो के थियो कसो थियो होइन भनेर जाने हो भने फेरि यो छिटो मिल्छ।
प्रदेश नम्बर 1 को चाहिँ अलिक जटिल देखिएको छ भनिन्छ, सत्य हो?
छैन छैन छैन
तपाईँ तत्कालीन नेकपा एमालेको प्रदेश नम्बर 1 का लागि संयोजक पनि हुनुहुन्थ्यो।
संयोजक होइन। किन छैन भने अलिकति हामीले तरिका फरक गऱ्यौँ। अन्त माथि माथिबाटै ट्याक्टु टिपेर उहाँहरूले गर्नुभयो, अलिक बढी विवाद पनि भयो त्यहाँ होइन। हामी कहाँ के भने हामीले तलैबाट मिलाएर ल्याऊ भन्नु छोडिदियौँ। अब जिल्ला स्तरको कार्यदल जुन बनाएको थियो, ल तपाईँहरू सहमतिका साथ ल्याउनुहुन्छ भने हामी त्यसैलाई रेटिफाई गरिदिन्छौँ भन्यौँ। त्यसो हुँदा 7वटा जिल्लामा भटाभट उहाँहरूले मिलाएर ल्याउनु भयो होइन। अब बाँकी 7वटा जिल्ला रह्यो, अनि 7वटा जिल्लामा अलिकति माथिबाट अब एकतर्फी नेतृत्व आयो भन्ने भयो र प्रदेशमा अब अर्कोतिरको नेतृत्व कहीँ पनि नहुने हो कि भनेर माथिबाट साथीहरूले होइन यो त माथिबाटै बाँडफाँड हुनुपर्छ भन्ने हिसाबको कुराकानी भएर त्यतातिर छलफल सुरु भयो। यो तलै सबै टुङ्ग्याएको अहिलेसम्म टुङ्गिसक्थ्यो। र फेरि कस्तो हो भने हामी कहाँ तलैबाट टुङ्ग्याएर आएको हुनाले अब तल विवाद छैन। एकाध अब आफू परिन किन कसो भन्ने त अलिअलि रहने भयो, तर म्यासिभ विवाद हुन्छ नि लिडरसिपमा, जस्तो कतिपय ठाउँमा आइरहेछ होइन, त्यो हामी कहाँ छैन।
प्रदेश नम्बर 1 को नेतृत्व फेरि पनि तपाईँ नै गर्दै हुनुहुन्छ,
अब म सम्भावित मान्छे हुँ
तपाईँले नेतृत्व गर्नुपर्ने फेरि पनि आधार।
होइन, त्यहाँको अब अहिले भएको मध्ये सिनियर नेता म हुँ। अब केपी ओली हुनुहुन्छ, झलनाथ खनाल हुनुहुन्छ, उहाँहरू सायद जानुहुन्न होला होइन।
अवश्य।
बाँकी चाहिँ के भने फिल्डमा खटेर काम गर्दै आएको भएमध्येको सिनियर नेतृत्वमा म छु, स्थायी कमिटीमा छु। त्यसो भएको हुनाले मैले चाहना राख्दाखेरि अरू साथीभाइहरूले त्यति क्रस गर्नु होला जस्तो लाग्दैन।
तत्कालीन माओवादी पक्षसँग त कुरा राख्नुभयो होला, के छ उहाँहरूको प्रतिक्रिया?
तत्कालीन माओवादी पक्षको पनि स्थायी कमिटीमा त्यहाँबाट कोही हुनुहुन्न होइन। त्यसो भएकोले अब सर्वस्वीकार्य नै म हो जस्तो लाग्छ।
त्यसो भए किन यति ढिलो भइरहेको हो त?
होइन, त्यो त एक नम्बरमा मात्रै ढिलो भए होइन नि, यो त त्यसै होइन, कार्यविभाजन ढिलो भएको छ।
अहिले अब तपाईँसँग त मैले एक नम्बरकै विशेष गरेर कुरा गर्नु पर्यो नि।
माथिबाट कार्यविभाजन अन्तर्गत हुने कुरा हो यो। जस्तो प्रदेशको इन्चार्ज कसरी तोक्ने, सह इन्चार्ज के गर्ने, जिल्ला जिल्लाको पनि इन्चार्ज सह इन्चार्जहरू हुन्छ होइन, महानगरको सम्मको होला। त्यो चाहिँ हामीले अब विभागको इन्चार्ज प्रमुख उपप्रमुखहरू होला, यो सबै हामीले 441 जनाको कार्यविभाजनको प्रस्ताव त केन्द्रीय कमिटीबाट हुन्छ या स्थायी कमिटीमा हुन्छ। त्यो सचिवालयले प्रस्ताव ल्याउनु पर्यो, मिटिङ बोलाउनु पर्यो, नेताहरूले समय दिनु पर्यो। अब त्यो नभएको कारणले ढिला भएको, त्यो अरू कारणले होइन।
पहिला भने जस्तै पार्टी एक ढिक्का हुन्छ, जस्तो पहिले पनि अब तत्कालीन माले र मार्क्सवादी मिल्दाखेरि जुन किसिमको एउटा विचारमा या बुझाइमा जुन किसिमको फरकपना देखियो, एक किसिमको धार जस्तो देखियो पछिल्लो समयसम्म, त्यो अहिले पनि कायम हुनसक्छ भन्ने बुझाइ या विश्लेषण पनि छ नि।
होइन, यसमा के छ भन्नुहुन्छ भने अब यो कुनै पनि पार्टी तपाईँको यो धार हुन्छ नि, पार्टीभित्र गुट धार हामी भन्छौँ, यो विहीन भन्ने कल्पना चाहिँ म गर्दिनँ, यो रहन्छ। तर के छ भने अब रहन्छ, तर के हुन्छ भने म वास्तविकता बोल्नुपर्दा यो म तपाईँलाई भन्न चाहन्छु, तर के हुन्छ भने अब हिजोको माओवादी र हिजोको एमाले भन्ने यस्तो चाहिँ रहन्छ जस्तो मलाई लाग्दैन।
पार्टी भएपछि धार रहन्छ होइन?
अब यीभित्र घुलमिल भएर कुनै कता रहन्छ, यीभित्र यो नयाँ ढङ्गको ध्रुवीकरण होला जस्तो लाग्छ मलाई।
कस्तो धार रहन्छ त? होइन, अब तत्कालीन एमालेमा रहेका नेताहरू र माओवादीमा रहेका नेताहरू बीच घुलमिल पनि होला, तर एक किसिमको धार हुन्छ नि विचार या बुझाइ या दृष्टिकोणको, त्यो चाहिँ रहिरहन सक्छ कि भन्ने कुरा हो।
कतिपय होइन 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 दृष्टिकोण बुझाइको धारमा पनि कस्तो भने अब जुन ठाउँमा हामी दुइटै पार्टी आएका छौँ र जुन अन्डरस्ट्यान्डिङ गरेर हामीले विधान बनायौँ, राजनीतिक प्रतिवेदन तयार गऱ्यौँ नि, त्यसमा चाहिँ पार्टीको कार्यदिशामा कुनै फरक सोचाइ छैन। किन अब निर्वाचन गरेर लोकतान्त्रिक तरिकाले सरकारमा जाने, जनताको काम गर्ने, विकास गर्ने, आर्थिक समृद्धि ल्याउने, समाजवाद पुग्ने भन्ने हो होइन। त्यसो भए त्यसमा हिजो माओवादी एउटा धारबाट सशस्त्र युद्धबाट आएको र हिजो हामी शान्तिपूर्ण प्रतिस्पर्धा आएको जुन मूल धारमा थियौँ त्यो चाहिँ के भने अब त्यो बुझाइमा पनि खासै फरक कसैको छैन। अब त्यसमा एकाध निस्केलान् मान्छेहरू, एकाध निस्केलान्। अब जस्तो नेत्र विक्रम चन्दको धार त्यहाँबाट फुटेर गएको छ होइन, अब कोही निस्केर त्यता लाग्न सक्छन्, कोही निस्केर छुट्टै पनि बनाउन सक्छन्, तर मूल ट्रेन त्यो होइन। मूल ट्रेन चाहिँ के भने हामी जुन अहिले कार्यदिशा लिएका छौँ त्यसैमा जान्छ विचारको हिसाबले। अब यो विचारको हिसाबले मात्रै पनि यो पार्टी हुँदैन, अगाडि बढ्दैन। यो के हुन्छ भने यहाँ अब नेतृत्वको प्रतिस्पर्धाको कारणले र अन्य कारणले के छ भने पार्टीभित्र जुन धाराहरू छन् नि, गुटहरू हरेक पार्टीमा छन्, यहाँ एमालेमा पनि छँदैछ त्यो। त्यो चिज हिजोको हिसाबले होइन, नयाँ हिसाबले ध्रुवीकृत होला जस्तो लाग्छ।
एउटा गुट या धार चाहिँ रहन्छ पार्टीमा होइन, यो लुकाउनु पर्ने केही कारण छैन।
त्यो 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 त किन के लुकाएर, त्यो बेकारको कुरा त्यो रहन छँदैछ अनि रहँदैन भनेर के अर्थ?
तर हामी कहाँ चाहिँ यस्ता गुट धारहरू अलिकति राजनीतिक भन्दा पनि अराजनीतिक बढी भए भन्ने चिन्ता छ नि त राजनीतिक वृत्तमा।
राजनीतिक छैन। राजनीति के भने विचारमा फरक भए पो राजनीतिक हुनु होइन। विचारमा कार्यक्रमिक हिसाबले कुनै फरक कुरा ल्याएर यो अहिले पार्टीले पारित गरेको भन्दा मेरो यो फरक हो भन्ने राजनीति हुन्थ्यो।
हुन त कम्युनिस्ट आन्दोलनमा म एउटा चाहिँ दुर्भाग्यपूर्ण स्थिति विगतमा के छ भन्दाखेरि पहिला व्यक्तिको बिचमा विवाद हुने, नेताहरूको बिचमा, अनि त्यो विवादलाई राजनीतिकरण गर्नको लागि फरक फरक चाहिँ के भने राजनीति लिने, होइन? त्यो कुनै राजनीति फरक भएर विवाद हुने होइन कि व्यक्तिको बिचमा मनमुटाव भएपछि फरक राजनीति धारा समात्ने खालका तरिकाहरू हामीले अपनाउँदै आएका छौँ, होइन? अहिले चाहिँ के भने पार्टीभित्र कुनै फरक राजनीतिक धार विचारमा कुनै बहस छैन। भविष्यमा भएछ भने हेरौँ, अहिले छैन।
त्यस्तो राजनीतिक बहस विचार भयो भने चाहिँ त्यो गुट बन्नु पनि स्वाभाविक हो, होइन?
त्यो नभएपछि
त्यसलाई राजनीतिक मान्न सकियो।
त्यो राजनीतिक हुन्छ त्यो, होइन? तर त्यो छैन। त्यो छैन भनेपछि को अध्यक्ष हुने, को महासचिव हुने, को नेता हुने, होइन? अनि कुन गुटको चाहिँ के भने मान्छेहरूलाई मन्त्री बनाउने, कुन गुटको मान्छेहरूलाई चाहिँ मुख्यमन्त्री, यी सबै चिज चाहिँ के भन्दाखेरि आधारमा चाहिँ गुटहरू विभाजित छ।
फरक विचार या दृष्टिकोणको खडेरी त कम्युनिस्ट पार्टीमा धेरै समय भइसक्यो नि, होइन?
होइन, यसलाई खडेरी नभनौँ। के हुन्छ भने अहिले हामीले जुन कार्यदिशा लिएका छौँ आधारभूत रूपमा त्यो अहिलेको भू राजनीतिक स्थिति, अहिलेको दुनियाँको अवस्था, मुभमेन्टको, कम्युनिस्ट आन्दोलनको मुभमेन्टको स्थिति सबै हेर्दाखेरि यो ठिकै छ।
होइन, अब तत्कालीन महासचिव मदन भण्डारीले जुन जब जब अगाडि सार्नु भएको थियो त्यति बेला अब कम्युनिस्टहरू भनेका अधिनायकवादी हुन्छन्, यिनले चाहिँ जनताको जनमतलाई मान्दैनन् भनिरहेका अवस्थामा होइन है, कम्युनिस्टहरू पनि प्रजातान्त्रिक हुन्छन्, बहुदलीय व्यवस्था मान्छन्, यी सबै प्रक्रियाहरू मान्न सक्छन् है भन्ने हिसाबले त्यो सिद्धान्त तत्कालीन अवस्थाको लागि ठिक थियो होला। हुन त अहिले पनि त्यो ठिकै छ, तर अब अहिले पनि फेरि जब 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 भनिरहनु, हामी अधिनायकवादी होइनौँ, लोकतान्त्रिक हौँ भनिरहनु जरुरी छ र त्यसैमा टेकेर अलिकति अगाडि बढ्ने बेला आएन यति बेला कम्युनिस्ट पार्टीले,
होइन होइन होइन, ठिकै हो, तपाईँले भन्नुभयो ठिकै क्वेसन हो। किनभने जब जसले हामीलाई एउटा महत्त्वपूर्ण डिपार्चर गर्यो होइन कम्युनिस्ट मुभमेन्टलाई, जतिखेर इन्टरनेसनल कम्युनिस्ट मुभमेन्टमा ठुलो सङ्कट आएको थियो र हामीलाई एउटा बाटो पनि देखायो, कार्यदिशा दियो। त्यसले गर्दाखेरि अन्यलमा परेको ठुलो पङ्क्तिले दिशा पाएर त्यो दिशामा अगाडि बढ्दै यहाँसम्म आइपुगेका छौँ। अब त्यसको पनि सार कुरा के हो भने कम्युनिस्ट मुभमेन्टलाई डेमोक्रेटाइजेसन गर्ने कुरा नै त्यसको सार हो है। त्यो बाटोमा हामी अगाडि बढ्यौँ र अहिले स्टिल होइन, स्टिल कसैले अब यो होइन कम्युनिस्ट भने यस्ता हुन् उस्ता हुन् भनिरहेको सन्दर्भमा हामी डेमोक्रेटिक हौँ भन्ने चाहिँ हिजो त्यतिखेरदेखिको अहिलेसम्म हाम्रा क्रियाकलापले, मुभमेन्टहरूले पनि देखाएको छ, प्रमाणित पनि गरेको छ, जनतामा विश्वास पनि छ।
होइन? अब पनि यो कुरा रटान गरिरहनु पर्छ र भन्ने मेरो प्रश्न।
र हाम्रो अहिले हामीले जेसुकै शब्दावली जता माओवादी केन्द्रबाट आउनुभएका साथीहरूले हामीले भने तापनि मूल कार्यदिशा भनेको डेमोक्रेटिक हिसाबले, लोकतान्त्रिक हिसाबले समाज परिवर्तन गर्ने होइन, समाजवादमा पुग्ने कार्यदिशा त्यसले पनि देखाएको छ, अहिले पनि हो। शब्दावली हामी जे प्रयोग गरौँ त्यसको केही अर्थ छैन।
अब यो नेतृत्वको त रस्साकसी त नेपाल कम्युनिस्ट पार्टीमा अझ प्रबल हुन्छ भनेर पनि विश्लेषण गरिन्छ बाहिरबाट। नेपाल कम्युनिस्ट पार्टीको इतिहास, यसको अहिलेको संरचना र यसको दृष्टिकोण बुझ्नेहरूले के पनि भन्छन् भने अब तत्कालीन एमालेको सङ्गठन आफैमा बलियो थियो त्यति बेलादेखि। अब यतापट्टि माओवादी केन्द्रका तत्कालीन अध्यक्ष, अहिले नेकपाका पनि अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पनि यसपछिको नेतृत्व लिन खोज्नुहुन्छ। सबैभन्दा ठुलो कम्युनिस्ट पार्टीको अध्यक्ष बन्ने रहर छ भनेर त उहाँले पटक पटक भन्दै पनि आउनु भएको छ। त्यो रहरलाई उहाँले त्यत्तिकै मार्नु नहोला, यहाँ अझ रस्साकसी हुनेवाला छ भन्ने पनि चर्चा चल्छ नि, यो सत्य हो?
होइन होइन, यो अब खालि निजात्मक रस्साकसीको खास अर्थ छैन, तर कसरी अझ राम्रो काम गर्ने भन्ने दृष्टिकोण ल्याएर त्यो हुन्छ भने त्यसलाई राम्रै म मान्छु होइन। यो के रहेछ, कुनै पनि मुभमेन्टमा के हुँदो रहेछ भन्दाखेरि नेता कमजोर भयो भने पनि पार्टीले अगाडि बढ्न गाह्रो, धेरै बलियो भएर प्रतिस्पर्धा भएन भने पनि त्यहाँ निरङ्कुशता हाबी हुने खतरा हुन्छ होइन। कुनै डेमोक्रेटिक एक्सर्साइज पार्टीभित्र नहुने, एकल ढङ्गले चल्न खोज्ने तरिका हाबी हुनसक्छ। त्यसले यदि कार्यक्रममा, नीतिमा, काममा प्रतिस्पर्धा गरेर नेतृत्वको बिचमा प्रतिस्पर्धा हुन्छ भने त्यसलाई राम्रो मान्नुपर्छ।
अब यो अहिले पार्टी एकीकरणको जुन चटारो छ नि, यसकै कारण हो कि क्या हो, सरकारको काम कारबाहीमा पार्टीले अलिक ध्यान दिन नसकेको हो?
त्यो
निकै आलोचना हुने गर्छ नि, साना साना खाल्डाखुल्टी पुर्न नसकेको, जनताका दैनिक आवश्यकतामा ध्यान दिन नसकेको भन्ने कुरा।
होइन, यसमा यस्तो छ हेर्नुहोस्, होइन तपाईँले भन्नुभयो मैले बुझेँ ठिकै हो कि, तर के छ भन्नुहुन्छ भने पार्टीको चाहिँ हाम्रो चाहिँ कार्यविभाजनै भएको छैन नि। जस्तो चाहिँ नगरपालिकाको कुरा भयो, अब कुन पार्टी कुन कमिटी नै छैन त ल, कसले हेर्ने त्यो? किन कार्यविभाजन भएन, जुन जिम्मेवारी पाएकोले हेर्ने भयो, यसो गर यसो नगर भन्ने भयो।
अब प्रदेश सरकारले काम गरिरहेको छैन कहीँ पनि, कसले हेर्छ, कसले गाइड गर्छ? अब केन्द्रीय कमिटी त छ, तर त्यहाँ पनि अब नेताहरूको व्यस्तताले गर्दा हामीले पर्याप्त यी सब एजेन्डामा छलफल गर्न पाएका छैनौँ, होइन? र जुन जनताको अपेक्षा थियो, जुन हामीले अपेक्षा गरेका छौँ, त्यसको तुलनामा यी सबै खालका सरकारहरूको गति एकदमै धीमा छ।
त्यही त एउटा पार्टीको चाहिँ एकीकरण प्रक्रिया पुरा हुन सकेन भन्ने नाममा जनताले जे अपेक्षा गरेको थियो र हिजो जनतालाई जे आश्वासन दिएको थियो त्यो पुरा नहुनु त एक किसिमको अन्याय हो नि, होइन?
त्यसलाई स्पिड अप हामी गर्छौँ। होइन, यसमा तपाईँलाई दुई हिसाब, जति अपेक्षा थियो त्यस हिसाबले छैन।
राजनीतिक अन्याय हो नि यो।
तर एउटा कुरा म के प्रश्न गर्न चाहन्छु भने अहिलेको जुन इन्टरनेसनल वातावरण छ, जुन खालको नेपालको राजनीतिक अवस्था छ, जुन खालको स्ट्रङ सरकार बनेको स्थिति छ, भारत र चिनको चाहिँ अन्तर्राष्ट्रिय क्षेत्रमा जुन खालको उनीहरूको अवस्था छ, ती सबै चिजलाई हेर्दाखेरि हिजोको भन्दा चाहिँ गतिलो काम हुन्छ फेरि। त्यो चाहिँ
एउटा कुरो बताइदिनुहोस् न पार्टीका तर्फबाट, अहिले नेकपा विप्लव समूहका एकजना नेतालाई, प्रवक्ता प्रकाण्डलाई पटक पटक पक्राउ गरिरहेको छ सरकारले। त्यो संविधान अन्तर्गत होला, कानुन अन्तर्गत होला, विभिन्न मुद्दा चलाइएको होला, त्यो अर्को पार्ट होला। तर हिजोको इतिहास हेर्ने हो भने जुन हिसाबले एउटा राजनीतिक मुद्दालाई चाहिँ व्यवस्था गरियो र यत्रो ठुलो युद्ध भयो देशमा, तत्कालीन नेकपा एमाले यो राजनीतिक मुद्दा हो भन्दै पनि एक कोटबाट भन्दै आएको थियो। अब अहिले त्यही नेकपा एमाले र तत्कालीन युद्ध गरेकै माओवादी मिलेर एउटा पार्टी भएको छ र सरकारको नेतृत्व गरिरहेछ। अहिले यसमा चाहिँ राजनीतिक मुद्दा नभएको हो कि के भएको हो, कि यो आपराधिक क्रियाकलाप नै हो? पार्टीको धारणा के यसमा?
होइन होइन होइन, यसमा चाहिँ के भने हामीले बसेर पार्टीमा छलफल गर्न पाएका छैनौँ। यो यहाँ कुनै मिटिङ कमिटी, स्थायी कमिटी पनि बस्न लामै समय दिइसकेका छैन। त्यहाँ पार्टीमा सरकारले कुनै ब्रिफिङ पनि गराएको छैन। त्यस सम्बन्धमा मलाई त्यति धेरै राम्रो जानकारी नभएको हुनाले मैले यसमा के भन्छु भने अब राजनीतिक मान्छेलाई राजनीतिक हिसाबले व्यवहार गर्नुपर्छ भन्ने चाहिँ मेरो आम मान्यता छ, होइन? अब त्यो प्रहरीसित, सरकारसित त्यस सम्बन्धी के तथ्य तथ्याङ्क छ या के कारणले हो भन्ने चाहिँ मैले सूचना पाएको छैन,
पार्टीमा छलफल गर्ने कुरा भयो।
छैन भएको।
अब अहिले सरकारले जस्तो रेलका कुराहरू छन्, विभिन्न अन्तर्राष्ट्रिय विमानस्थलहरू फास्ट ट्र्याकका कुराहरू छन्, निकै अगाडि बढाउने भनिरहेछ। तर अब यो यसको चर्चा त धेरै पहिलादेखि भइरहेछ। तपाईँ स्वयं मन्त्री हुँदाखेरि पनि अन्तर्राष्ट्रिय विमानस्थललाई निकै अगाडि बढाउनु भएको थियो, अहिले पनि त्यही कुरा छ। यो कति समय लाग्ने हो?
होइन, हेर्नुहोस्, कुरा के हुन्छ भने त्यो काम गर्ने मान्छेको काम गर्ने शैली, तरिका या निर्णय क्षमता, होइन, अलि आँट, यी सबै चिजमा भर पर्छ। म 6 महिना मन्त्री भएँ, मैले दुईवटा इन्टरनेसनल एयरपोर्ट सुरु गरेँ, तपाईँलाई थाहा छ कि छैन?
अवश्य
भैरवा पनि म चाहिँ मन्त्री हट्नुभन्दा 3 दिन अगाडि मैले फाइनल स्वीकृत गरेँ।
निजगढको पनि आउँछ होइन त्यसो भए?
निजगढको चाहिँ त त्यसमा मैले आयोजना बनाएकै मैले हो, आयोजना बनाएर कामलाई अगाडि बढाउने भन्ने थियो। लगभग 3-4 महिना अरू काम अरू टाइम पाएको भए म त्यसलाई टेन्डरमा लान्थेँ, होइन? र पोखरा विमानस्थल पनि म मन्त्री भएको 3 महिनाभित्र मैले कन्ट्र्याक्ट एग्रिमेन्ट गरेँ, जबकि त्यतिमै जटिल अवस्थामा थियो, धेरै ठाउँ मुद्दा मामिला आदि इत्यादि धेरै कचल्टिएको अवस्था थियो। त्यसलाई सल्टाएर पोलिटिकल्ली सल्भ गरेर कन्ट्र्याक्ट एग्रिमेन्ट भन्ने मूल एग्रिमेन्ट हो। पछि अब फाइनेन्सियल एग्रिमेन्ट, लोन एग्रिमेन्ट चाहिँ के बाँकी थियो, 1-2 महिनाभित्र हामी सक्छौँ भन्दै थियौँ, 3 वर्ष लागेपछि। अब यो चाहिँ के हुन्छ भने अब यो सरकारको काम गर्ने तौर तरिका, मन्त्री काम, मन्त्री साथीलाई के भन्नु, तपाईँ 75% काम चाहिँ मन्त्रालयको कामलाई प्रोजेक्टहरू अगाडि बढाउन लगाउनुहोस्। घुम्ने फिर्ने टेलिभिजनमा चाहिँ के भने सबदेखि यी सबै चिजहरू चाहिँ अहिले अलिक कम गर्नुहोस्। विदेश जाने, स्वदेश घुम्ने, फिल्ड घुम्ने 25% समय दिने, 75% किनभने त्यहाँ त लथालिङ्ग छन्, ब्युरोक्रेसी त्यस्तै छ, काहीँ केही भ्यू छैन। उनीहरूको मिटिङ गराएर एउटा निर्देशन दिएर यति दिनभित्र यो काम सक्छ, यति दिनभित्र यो काम सक्छ, यो मन्त्रीले गर्न लिडिङ गर्न सक्नुपर्छ। त्यसो हुँदाखेरि काम अगाडि बढ्छ। अहिले गति धीमा छ हरेक कुराको, हरेक
यहाँले कर्मचारी तन्त्रको प्रसङ्ग पनि उठाउनुभयो। हरेक मन्त्रीले, यहाँसम्म कि प्रधानमन्त्रीको तहले पनि कर्मचारी तन्त्रले भनेअनुसार काम गरेन भनेर गुनासाहरू आएका छन्।
त्यो त आफ्नो अयोग्यता।
यो के हो? यो हाम्रो विडम्बना हो कि यो नेतृत्वले नेतृत्व गर्न नसके हो कि के हो यो अवस्था?
सुन्नुहोस् न, एउटा चिज त के छ भने यो लथालिङ्ग चाहिँ पोलिटिसाइज हुँदै आएको छ, लथालिङ्ग छ, राजनीतिकरण भएको छ, होइन? तर अहिलेको सुविधा के हो सरकारलाई भने यो स्थिर सरकार हो। यो सुविधामा उभिएर सम्बन्धित व्यक्तिले लिडरसिप गर्नु पर्यो। गर्न सकेन भन्ने रोदन गर्नु राम्रो चिज होइन थियो। भएन मलाई किन सहयोग गर्दैन, कर्मचारी सरकारले अरायो सहयोग गर्दैन, टिपेर दिनुहोस् न, यो काम तपाईँ यति दिनभित्र ल्याउने, त्यहीँ छलफल गर्नुहोस्, त्यहीँ नोट गराउनुहोस्। तपाईँले यो गर्नु भएन भने त्यसरी तपाईँ यो सजाय, यति गर्नुभयो भने यो पुरस्कार
गरौँ चाहिँ भन्ने अनि काम भएन भने किन भएन भनेर प्रश्न चाहिँ गर्न नसक्ने निरीहता प्रदर्शन हुन्छ क्या हामी कहाँ हो?
होइन भन्नु, कम्पोज गर्न सक्नु। सुन्नुहोस् न, पोलिटिकल लिडरले त्यो चाहिँ के भने लिडरसिप दिन सक्नुपर्छ, नेतृत्व गर्न सक्नु पर्यो। नेतृत्व गर्ने भने आदेश मात्र दिने होइन।
तपाईँको अनुभव के मन्त्री हुँदाखेरि यदि राजनीतिक नेतृत्वले अथवा मन्त्रीले भनौँ या सरकारले चाहेको खण्डमा कर्मचारीलाई काम गराउन सक्छ कि सक्दैन?
एकदम गजब। म त के छ भने त्यस्तो अस्थिर सरकार भएको बेला थियो त्यतिखेर, 9-9 महिनामा, 6-6 महिनामा, वर्ष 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 दिनभन्दा बढी त कुनै सरकार टिक्दै टिक्दैन थियो। त्यस्तो बेलामा पनि सबै खालका हिजो बाङ्गा टिङ्गा भएका हाकिमहरू भनेर त्यहाँ भनिएकाहरू होइन लाई मैले अलिकति काम ठिक ढङ्गले गरेन, इन्डिभिजुअल बोलाएर के हो तपाईँको समस्या कसो हो, यसो 15 मिनट 20 मिनट गरेपछि हजुर म काम गर्छु, म चाहिँ एकदम हजुरले भनेको चाहिँ गर्छु भन्थ्यो, दनादन काम। मलाई असहयोग कसैले गरेन, किन त्यहाँ काम नगर्ने जता बाङ्गा टिङ्गा आदि, किन आखिरी त्यो त तपाईँले उनीहरूलाई कसरी के अरे मोटिभेट गर्नुहुन्छ, कसरी निर्देशन, कतिपय कुराहरूका इन्डिभिजुअल कुरा समस्या पनि होलान् हाकिमहरूका, त्यो पनि सुनिदिनुपर्छ। तर सबै सुनेर त्यसबिचमा तपाईँ यसरी यसरी जानुहोस् भने नगर्ने को हुन्छ?
उसो भए अलिकति अब कमिसन, फाइदा अथवा नाता गोता आफन्तलाई कहाँ कसरी हटाउन सकिन्छ, कहाँ फाइदा दिन सकिन्छ भन्ने मन्त्री या नेतृत्वको चाहिँ मात्रै गुनासो हो त यो उसो भए?
यो सहयोग अहिलेको चाहिँ मैले के बुझाएको छु भन्दाखेरि एउटा चिज चाहिँ के हुनुपर्छ भने प्रधानमन्त्री कार्यालयले सिधै ब्युरोक्रेसी तल तलसम्म चलाउन हात हाल्नु हुँदैन। जेनरल नेतृत्व के अरे निर्देशन दिनु एउटा कुरा हो, उनीहरूलाई मन्त्रीप्रति उत्तरदायी बनाउनुपर्छ। किनभने मन्त्री मुभ भएन भने यो 25वटा मन्त्रालय प्रधानमन्त्री कार्यालय चलाउन सक्दैन। यदि त्यो कोसिस गरियो भने त्यो असफल हुन्छ, टोटल असफल हुन्छ। त्यहाँको ब्युरोक्रेसीलाई मन्त्रीप्रति उत्तरदायी बनाइदिने, कामको चाहिँ के अरे गुण दोषको चाहिँ जिम्मा मन्त्रीलाई लगाउनुपर्छ। त्यो भयो भने हुन्छ। अब अहिले चाहिँ के भन्दाखेरि अब कसरी कसरी भइरहेछ, तर अब यी सबै गुनासाहरू आएका छन् होइन। अब दोहोरो चाहिँ के भने हात हाल्ने के गर्ने के गर्ने भइरहेछ भन्ने छ। सबै डिटेलमा त मलाई थाहा छैन, तर त्यस्तो हुनु राम्रो होइन।
अहिले त प्रतिपक्षले नै कर्मचारी तन्त्रमै राजनीतिकरण गरिरहेछ सरकारले भनेर आरोप लगाइरहेछ नि।
तर म तपाईँलाई फेरि पनि के दोहोऱ्याउन चाहन्छु भने मन्त्रीलाई प्रधानमन्त्रीले त्यससँग सम्बन्धित कुराहरूको जिम्मेवार बनाउने र मन्त्रीले गर्न खोज्ने हो भने यो ब्युरोक्रेसी सहयोग गरेन भन्ने कुराको के अर्थ छैन, त्यो मन्त्रीको अयोग्यता हो।
अहिलेको सरकारको अहिलेसम्म देखेको काम कारबाहीमा तपाईँ चाहिँ कतिको सन्तुष्ट हुनुहुन्छ? विगतमा सरकारमा रहेको अनुभव पनि, आफ्नै पार्टीको सरकार पनि कतिको सन्तुष्ट हुनुहुन्छ?
अब गति अहिले होइन, यो अहिले नै सम्पूर्ण रूपले सरकारको चाहिँ मूल्याङ्कन गर्ने बेला भएको छैन। कुरा राम्रा राम्रा आइरहेछन् होइन, त्यसरी त्यो होला भनेर हामी पनि यसो हेरिरहेछौँ। अब रिपोर्टिङ सबै हामी छलफल गर्न पाएका छैनौँ कमिटीहरूमा, तर गति धेरै धीमा देख्छु। ए नगरपालिकाकै कुरा जुन आइरहेछ काठमाडौँको होइन, अब धीमा गति छ। या अरू सबैको प्रदेश सरकार, अब प्रदेश सरकारले केन्द्रले यो गर्न दिएन, केन्द्रले त्यो गर्दैन भन्छन्, त्यो बेअर्थको कुरा हो, अयोग्य मान्छेले भन्ने कुरा हो होइन, जसले भन्छ।
केन्द्रले रोक्न सक्दैन।
संविधानले त अधिकार दिएको छ, कानुन बनाएर गर्नुहोस् न तपाईँ। संविधानले अनुसूची बनाएर प्रदेशले यो काम गर्ने भनेको छ, त्यसअनुसार भटाभट आफूले कानुन बनाएर निर्णय गरेर गए हुँदैन। अर्काको हात थापेर ल यति दिए त्यति दिए, अनि त्यही कुरा हातमा चाहिँ कति दिन्छ, माग्नेले कति दिन्छ, माग्नेलाई दिनेले त्यसले त कति के रेभेन्यू उठाउने पनि अधिकार छ, तपाईँको सञ्चालन गर्ने सबै अधिकारहरू छ। संविधानले अधिकार चाहिँ दिइसकेपछि त्यसअनुसार तपाईँ कानुन बनाउनुहोस्, नियम बनाउनुहोस्, नियमावली बनाउनुहोस्, निर्णय गर्नुहोस्, लागू गर्नुहोस्।
हामी काम गर्न भन्दा पनि उसले दिएन, यो कारणले भएन, त्यो कारणले भएन भन्न माहिर छौँ होइन?
उसले दिएन उसले दिएन मगन्ते मागेर चाहिँ के भने यस्तो तरिकाले त हुँदैन त्यो। म त देख्छु यी साथीभाइहरूको चाहिँ के भने छैन छाँट राम्रो।
यसको परिणाम चाहिँ के? सङ्घीय सरकारदेखि 6वटा प्रदेशदेखि अनि धेरैवटा अधिकांश स्थानीय तहमा नेपाल कम्युनिस्ट पार्टीको नेतृत्व छ।
अब यस्तै ताल हो भने, यस्तै ताल सुन्नुहोस्, यस्तो ताल यदि हो भने, यदि यो सबै चलन हाम्रो यो योग्यता छैन भने यो प्रदेश नराखे पनि हुन्छ।
यसको परिणाम के त?
के अर्थ?
सङ्घीयता आवश्यक छैन भन्न खोज्नुभयो?
सङ्घीयता भने के हो? कुनै बुटी हो विकासको, त्यो बुटी लगाएपछि यो उसी ठिक हुन्छ, के अरे यो रोग ठिक हुन्छ भन्ने हो र?
सङ्घीयता हाम्रो नेपालको कन्टेस्टमा फेरि सङ्घीयतालाई तपाईँको स्विजरल्यान्डको सङ्घीयता, रुसको सङ्घीयता, अमेरिकाको सङ्घीयता, इन्डियाको सङ्घीयता जोड्ने होइन, यहाँको नेपालको विशिष्टताको सङ्घीयता हो।
होइन, यो त अब राजनीतिक पार्टीहरूले निर्णय गरेर चुनावमा गएर हामी सङ्घीयतामा जान्छौँ, धर्मनिरपेक्षतामा जान्छौँ, यी हाम्रा उपलब्धि हुन् भनेर अनि जनताले पनि तिनै पार्टीलाई भोट दिएर यहाँसम्म आइसकेको अवस्थामा अब फेरि सङ्घीयता आवश्यक छैन।
अरू के होइन अरू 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 के उपलब्धि देखाउन नपाएपछि हामीले सङ्घीयता देखायौँ, त्यो कुनै उपलब्धि होइन। त्यो त राज्यको एउटा स्ट्रक्चर, सुन्नुहोस् न, होइन व्यक्तिगत धारणा हो कि भइरहेकै त्यही छ नि, के व्यक्तिगत धारणा?
यो तपाईँको व्यक्तिगत धारणा हो कि नेपाल कम्युनिस्ट पार्टीको पनि सोच त्यतैतर्फ हो भनेर मैले जान्न खोजेको कि?
अब नेपाल होइन होइन त्यो होइन, हामी त्यो छलफल गरेका छैनौँ, तर मैले भइरहेको के छ त्यो चाहिँ हेर्नुहोस् न। यो सङ्घीयता भन्ने चाहिँ कुनै बुटी पनि होइन, केही पनि होइन, यो त एउटा राज्य सञ्चालन गर्ने तरिका हो। अरे नेपाल भने त युनिटरी राज्य, जस्तो इन्डियामा 500 राज्य चाहिँ अङ्ग्रेजले एकीकरण गरेर एक ठाउँमा ल्याएको थियो र त्यो पछि उ गर्दाखेरि त्यहाँ सङ्घीयता 500वटा सानसाना टुक्रालाई एक ठाउँमा ल्याएको थियो नि त होइन। नेपाल त त्यो त होइन, नेपाल त एउटा चलिरहेको युनिटरी स्टेटलाई चाहिँ के भने हामी डिसेन्ट्रलाइज गर्दै, यो त यहाँको सङ्घीयता भनेको त विकेन्द्रीकरण हो। हेर्नुहोस्
भनेपछि भोलि प्रदेश खारेज भयो भने तपाईँलाई त्यति आपत्ति हुन्न एउटा नेपाल कम्युनिस्ट पार्टीको नेतालाई?
भयो भने त्यो के विकास, सुन्नु न, विकास र जनताको सहभागितामा डेभलपमेन्ट चाहिएको यो छ। यदि योभन्दा अरू कुनै उपायले त्यो हुन्छ भने किन टाउको दुखाउने कसैले,
अहिलेको सङ्घीय सरकार अथवा केन्द्र सरकार र स्थानीय तह अहिलेकै अधिकारको भए पुग्छ यो देशलाई?
त्यति भए पनि पुग्छ मेरो विचारमा। यही हिसाबले सरकार चल्ने हो भने त त्यहाँ त तपाईँको यो सङ्घीय सरकार प्रदेश सरकार चल्ने हो भने त्यो गाडी र घोडाको खर्च बाहेक त अरू केही मैले देखिरहेको छैन, काम केही काहीँ केही भयो जस्तो लाग्दैन, गुनासो र रोदन बाहेक।
होइन, अब एउटा पार्टीको तपाईँ स्थायी समिति सदस्य, एउटा प्रदेशकै हिजो तत्कालीन पार्टीका तर्फबाट नेतृत्व गरिसकेको नेताले यो भन्नुहुन्छ भने अब पार्टीमा यसको छलफल त आवश्यकता देखियो नि, होइन?
यसमा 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 सुन्नुहोस्, अब समय आएपछि छलफल पनि गरौँला। यसमा के हो भने यदि अधिकार विकेन्द्रीकरणको रूपमा यसलाई बुझ्छौँ हामी भने त्यो ठिकै हो, यति बुझ्छु म चाहिँ यसलाई। सङ्घीयता अरू धेरै मैले बुझाएको छैन यसमा। यो अधिकार विकेन्द्रीकरण हो। यो सङ्घीयता हामीले नाम जेसुकै सङ्घीयता भन्नुहोस् जे भन्नुहोस्, तर के हो भने नेपालको कन्टेस्टमा अधिकार विकेन्द्रीकरण तल गर्ने, यो जिल्ला थियो आज प्रदेश भयो, जिल्लाभन्दा यसलाई अलिक बढी अधिकारहरू संविधानले कोट गरेर दिएको छ होइन। उसले चाहिँ के भने एउटा केन्द्रीय सरकारको चाहिँ एउटा होलसेल एउटा कमान्डमा रहेर आफ्ना अधिकारहरू प्रयोग गर्ने हो र आफूलाई दिएको अधिकार उसले प्रयोग गर्दै अगाडि बढ्नुपर्छ। अब मागेर मगन्ते भएर केन्द्रले यो गरेन फलानाले त्यो गरेन भनेर गुनासो गर्नु रुनु के अर्थ छैन।
हस्, यहाँलाई धेरै धन्यवाद।
ल धन्यवाद।
दर्शकहरू, हामीसँग हुनुहुन्थ्यो नेपाल कम्युनिस्ट पार्टीका स्थायी समिति सदस्य भीम आचार्य। उहाँसँगको यो कुराकानीसँगै कार्यक्रम व्यक्ति विषय र विशेषको आजको लागि समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।